मैले यस्तो किसिमको देखेको थिइनँ। अनि मलाई लाग्छ यो रेला होइन, म त हिजो मात्रै हिजो
तपाईँले चाहिँ कहिले थाहा पाउनुभयो त? हिजै थाहा पाउनुभयो?
हिजो कस्तो अवस्थामा थाहा पाउनुभयो? के के
उहाँ तपाईँको चाहिँ म आउँदाखेरि चाहिँ तपाईँको त्यो माथि त्यो
त्यही रुखमाथि चढिरहेको
त्यही माथि आनन्दसँगले तपाईँको यो खुट्टा यसरी
तपाईँले सुतेको देख्नुभयो कि बसेको? सुत्नु पनि भयो अरे।
बसेको होइन नि, होइन बसेको अवस्थामा चाहिँ यसरी यसरी गरेर बसिराख्नु भएको थियो।
कसरी देख्नु त खुट्टा सुटुक्क बस्नु भएको थियो रुखको हाँगा।
तपाईँ अचम्मित हुनुभयो होला नि त, तपाईँ अचम्मित हुनुभयो होला होइन?
हाँगामा। हजुर, अचम्मै। यो मेरो विचारमा चाहिँ तपाईँको चाहिँ एउटा गौतम बुद्धको चाहिँ एउटा नयाँ चाहिँ जन्म लिएको भन्ने मेरो चाहिँ विचार।
गौतम
बा कता
हुन्छ, तपाईँको सत्य संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्। धेरै हाम्रो गाउँठाउँमा धेरै हामी छौँ, तपाईँ पनि हुनुहुन्छ, सबै छौँ। हामीले पनि, मैले त्यतिकै यही स्पिच बोकेर मैले त्यो बोलेको होइन। म पनि त्यही सालमा यहाँनिर मेरो 22 सालमा मेरो बुवाले झारेर यहाँनिर त्यही सालको मान्छे हुँ। 60 पुग्नु 3 वर्ष छ होइन। म पनि हेर्छु, जान्दछु को मान्छे कहाँ छ, कसरी छ, के गर्दैछ, कसरी गर्दैछ। अनि यो नानीको विषयवस्तुको बारेमा चाहिँ अहिलेसम्म तपाईँको चाहिँ त्यस्तो किसिमको कुनै रेकर्ड छैन। मेरो भनाइ चाहिँ के छ भने नि, त्यो बढी पैसा थुप्रिएर तपाईँको चाहिँ कसैले आरिस लागेर मुद्दा हालेको जस्तो लाग्छ मलाई चाहिँ। तर त्यो खालको नहोस्, त्यो खालको नहोस्। हामी तपाईँको चाहिँ उहाँसँग पाउने शक्ति लिन आउने हो। उहाँले दिनुहुन्छ, उपचार गर्नुहुन्छ, टाउको दुख्यो, कहाँ भयो, के भयो, त्यो गर्ने हो। त्यो ठुलो तपाईँको यहाँनिर सम्पत्ति नै थुपार्नको निम्ति चाहिँ उहाँले चाहिँ यो गर्नुभएको जस्तो मलाई चाहिँ लाग्दैन है।
यहाँ चाहिँ
ए भनेपछि सम्पत्तिको लोभले भोलिको दिनमा केही कमाउँछु कि भनेर उहाँ यसरी ध्यान तपस्या गरेको होइन भन्ने विचार छ।
त्यो चाहिँ त्यो चाहिँ होइन, त्यो चाहिँ होइन। मलाई लाग्छ, मलाई यहाँ सुन्नु, मलाई लाग्छ सम्पत्ति कमाउँछु भनेर चाहिँ यो नानीले त्यत्तिकै यहाँ तपस्या गरेको छ मलाई चाहिँ लाग्दैन।
मान्छेले त अब यसरी
अनि यो अहिलेको विषयवस्तुको बारेमा यो नौलो घटना छ है। यसको बारेमा चाहिँ म नौलो घटना नै भन्छु होइन।
हजुर
दर्शकवृन्द नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई आज पनि तपाईँहरूमा आज उपस्थित भइसकेको छु। यति बेला म एउटा अनौठो किसिमको घटना लिएर तपाईँहरूमा आज आइरहेको छु। आजभन्दा 2563 वर्ष अगाडि गौतम बुद्धको जन्म भएको थियो र त्यस पश्चात उनको जन्म पश्चात हजारौँ वर्ष अगाडि चाहिँ गौतम बुद्धको मृत्यु भइसकेको छ। यही घटना देखाउनको लागि मोरङको मिक्लाजुङ 4मा आएका छौँ। तपाईँलाई म क्यामेराको अर्थात् भिडियोको स्क्रिनमा देखाउने छु। दर्शकवृन्द, एकदमै विशाल आकारमा फैलिएको एउटा रुख छ, जुन रुखमा उनी हरेक दिन जान्छन् र घन्टौँ तपस्या गर्छ। एउटा खुट्टाले उभिएर पनि तपस्या गर्छ र रुखको हाँगामा बसेर पनि उनी घन्टौँ तपस्या गर्छन्। यो यति बेला सोच्नै नसक्ने एउटा घटना लिएर हामी तपाईँहरूमा आज आएका छौँ। तपाईँलाई के लाग्छ त, के 21औँ शताब्दीमा पनि दैविक शक्तिहरू हुन्छन् त? 2000 वर्षभन्दा अगाडिको गौतम बुद्ध फेरि पनि पुनर्जन्म लिन सक्लान् त? तपाईँलाई के लाग्छ? तपाईँको स्वतन्त्र विचार कृपया कमेन्ट बक्समा राख्न नभुल्नुहोला।
तपाईँको मेरो चाहिँ मान्यता, मेरो मान्यता हो, उहाँ तपाईँको चाहिँ एउटा दैविक शक्तिले लिएको एउटा केही छ उहाँसँग गुण होइन, केही छ।
हजुर
त्यो कारणले गर्दाखेरि यतिसम्म जानुभयो, आउनुभयो, अहिलेसम्म तपाईँहरू आउनुभयो होइन। हिजो पनि हामी आयौँ, चौकी पनि आयो होइन, आउनुभयो। अनि त्यसले गर्दाखेरि तपाईँको चाहिँ यसको बारेमा चाहिँ अलिकति अध्ययन गरौँ होइन, अध्ययन गरौँ। यो फटा तरिकाले नजाउँ, सज्जन तरिकाले जाउँ, फटा तरिकाले नजाउँ, सज्जन तरिकाले जाउँ। मेरो चाहिँ मान्यता।
सिधै भन्ने हो भने जुन अहिले भिक्षु चाहिँ यहाँ अहिले तपस्या गरिरहनु भएको छ, तपाईँको भनाइ हामीले के बुझ्यौँ भने उहाँ फटा तरिकाले आउनुभएको होइन, पैसा कुनै लोभ लालचले आउनुभएको होइन, उहाँलाई दैविक शक्तिले
छैन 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 छैन। लाइफमा कहिले पनि पैसा चिन्नु भएन उहाँले, लाइफमा पैसा कहिले चिन्नु भएन। उहाँ ऊ भन्दा मेरो छोरा तपाईँको अलिकति कान्छो, ओ पर गएर कमाउँदा उहाँले चिन्नु भएन। मेरो नाम हर्क चामलिङ, यहीँनिर 23 सालदेखि बसेर आएको।
बसेर आउनु।
मेरो बुवा पहिलाको मेरो पुर्खा भनेको तपाईँको चाहिँ खोटाङ हो। त्यहाँदेखि मेरो बाजेले ल्याउनु भयो यहाँनिर। अनि बुवा माथि रमितेमा जन्मिनु भयो, अनि आयौँ। अनि यो अहिलेको विषयवस्तुको बारेमा यो नौलो घटना छ है। यसको बारेमा चाहिँ म नौलो घटना नै भन्छु होइन, नौलो घटनै भन्छु। यस्तो किसिमको मैले मैले यसो किसिमको देखेको थिइनँ। अनि मलाई लाग्छ यो रेला होइन, म त हिजो मात्रै हिजो
कहिले थाहा पाउनुभयो त? हिजै थाहा पाउनुभयो।
हिजो कस्तो अवस्थामा थाहा पाउनुभयो? के के
उहाँ तपाईँको चाहिँ म आउँदाखेरि चाहिँ तपाईँको त्यो माथि त्यो
त्यही रुखमा
ती माथि आनन्दसँगले तपाईँको यो खुट्टा यसरी
तपाईँले सुतेको देख्नुभयो कि बसेको? सुत्नु पनि भयो
बसेको होइन होइन बसेको अवस्थामा चाहिँ यसरी यसरी गरेर बसिराख्नु भएको थियो।
कसरी कसरी देख्नु त? बस्नु भएको रुखको हात
तपाईँ अचम्मित हुनुभयो होला नि, तपाईँ अचम्मित हुनुभयो होला होइन?
हाँगामा। हजुर, अचम्मै यो त होइन हजुर, होइन।
बोलाउने कोसिस गर्नु भएन? बोलाउने कोसिस गर्नु भएन?
किनभनेदेखि मलाई कस्तो लाग्यो भनेदेखि म वडा अध्यक्षसँगै आएको थिएँ, विशालसँगै आएको थिएँ, मेरो छोरा हो विशाल होइन, मेरो छोरा हो। अनि हामीले एउटा निर्णय के गरौँ भनेदेखि अब ऊ कुन विचारमा छ, कसरी छ होइन, हिजो हेर्नुहोस् आजको भन्दा माहौल ठुलो माहौल थियो। अनि हामीले के भन्यौँ भनेदेखि अब उसको ध्यान कहाँ होला, के होला, कसो होला, अनि यो अलिकति त्रासित तरिकाले चाहिँ ठुलो होलो हालो पनि नगरौँ भन्ने किसिमको हामी सोच गरेर गइवरी विशालले कुराकानी गरेर त्यहाँनिर ऊहरू पनि आउनुभयो। अनि यो चाहिँ तपाईँको चाहिँ मेरो दृश्यले लगभग नयाँ दृश्य हो र यो तपाईँको चाहिँ कुनै यो नाटक होइन, म चाहिँ भन्छु है, सत्य हो, सत्य हो।
यो सत्य हो, उहाँसँग शक्ति छ भन्नु
यो तपाईँको चाहिँ अब तपाईँले पनि हेरिराख्नु भएको छ, त्यहाँनिर हेर्नु कसरी जाने, कसरी अडिने, कसरी बस्ने। अनि अब बिचबिचमा तपाईँको चाहिँ उहाँ पनि कुनै समयमा अब यसो गर्नुहुन्थ्यो।
उहाँ चाहिँ यसरी दिनभरि नै बसिराख्नुहुन्छ यहाँ?
अनि अहिले चाहिँ तपाईँको अहिले मात्रै होइन, हेर्नुहोस् तपाईँको घरमा पनि उहाँ त्यति खासै वरपर पनि हिँड्नुहुन्न, आफ्नो छ नि केही, त्यही लिएर बस्नुहुन्छ होला। हाम्रो घरतिर हाम्रो गाउँतिर तपाईँको चाहिँ छेउ बर्थडे हुन्छ, के के हुन्छ, निक्लिनुहुन्न।
ठिकै छ। उहाँ केही भन्न चाहनुहुन्छ?
होइन, ठिक छ, ठिक छ, ठिक छ। म अलिक कम।
अनि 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 हाम्रो मेरो भनाइ चाहिँ यो रेला होइन, एकदम सत्य हो, यो खेला चाहिँ छैन।
सत्य हो।
अनि यसको निम्ति चाहिँ अब तपाईँहरू पनि आउनुभयो, धन्यवाद होइन, धन्यवाद। अनि के गर्नुपर्छ, कसरी गर्नुपर्छ?
अन्त्यमा छौँ हामी होइन। तपाईँहरूलाई अब अहिलेको जमानामा भर्खरै पनि एकजना बुद्ध भन्नेलाई पक्राउ गरिएको छ होइन, पैसा धेरै गरेको आरोपमा विभिन्न चाहिँ समस्याहरू देखाएर उहाँलाई लगिएको छ।
हजुर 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 हजुर।
उहाँहरूले त त्यस्तै भन्नु होला नि त, त्यस्तो भन्नुहुन्छ भने के भन्नुहुन्छ त तपाईँले?
मेरो भनाइ चाहिँ के छ भने नि, त्यो बढी पैसा थुप्रिएर तपाईँको चाहिँ कसैले आरिस लागेर मुद्दा हालेको जस्तो लाग्छ मलाई चाहिँ, तर त्यो खालको नहोस्, त्यो खालको नहोस्। हामी तपाईँको चाहिँ उहाँसँग पाउने शक्ति लिन आउने हो, उहाँले दिनुहुन्छ, उपचार गर्नुहुन्छ, टाउको दुख्यो, कहाँ भयो, के भयो, त्यो गर्ने हो। त्यो ठुलो तपाईँको यहाँनिर सम्पत्ति नै थुपार्नको निम्ति चाहिँ उहाँले चाहिँ यो गर्नुभएको जस्तो मलाई चाहिँ लाग्दैन है।
यहाँ चाहिँ
ए भनेपछि सम्पत्तिको लोभले भोलि गएर केही कमाउँछ कि भनेर उहाँले त्यो ध्यान तपस्या गरेको होइन भन्ने विचार।
त्यो चाहिँ त्यो चाहिँ होइन, त्यो चाहिँ होइन।
मान्छे
मलाई लाग्छ, मलाई यहाँ सुन्नु, मलाई लाग्छ सम्पत्ति कमाउँछु भनेर चाहिँ यो नानीले त्यत्तिकै यहाँ तपस्या गरेको छ मलाई चाहिँ लाग्दैन।
यति बेला त उहाँको खाने खेल्ने हाँस्ने रमाउने उमेर हो नि त 23 वर्ष होइन।
हजुर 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 हजुर।
यो उमेरमा चाहिँ साधु सन्त हरेक कुरा त्यागेर चाहिँ माया मोह हरेक चिज त्यागेर यसरी तपस्या गर्नु त कुनै पनि अहिले टिनेजर्स यहाँ हाम्रो भाइ बहिनीहरूलाई पनि त रहर त हुँदैन होला कि रहर हुन्छ भन्नु त भाइ? तपाईँहरूलाई जस्तै मनमा हुन्छ त यो उमेरमा उहाँलाई चाहिँ जे होस्
हुँदैन नि रहर।
अनि
उहाँका दैविक शक्तिले उहाँलाई रुचाउनु भयो नि त। दैविक शक्तिले पनि जो कोहीले रुचाउँदैन, जो पवित्र शरीर छ उसैलाई मात्रै रुचाउँछ अरे।
अनि अनि तपाईँको मेरो चाहिँ मान्यता, मेरो मान्यता हो, उहाँ तपाईँको चाहिँ एउटा दैविक शक्तिले लिएको एउटा केही छ उहाँसँग गुण होइन, केही छ, त्यो कारणले गर्दाखेरि यतिसम्म जानुभयो, आउनुभयो, अहिलेसम्म तपाईँहरू आउनुभयो होइन। हिजो पनि हामी आयौँ, चौकी पनि आयो होइन, आउनुभयो। अनि त्यसले गर्दाखेरि तपाईँको चाहिँ यसको बारेमा चाहिँ अलिकति अध्ययन गरौँ होइन, अध्ययन गरौँ। यो फटा तरिकाले नजाउँ, सज्जन तरिकाले जाउँ, फटा तरिकाले नजाउँ, सज्जन तरिकाले जाउँ। मेरो चाहिँ मान्यता
सिधै भन्ने हो भने जुन अहिले भिक्षु चाहिँ यहाँ अहिले तपस्या गरिरहनु भएको छ, तपाईँको भनाइ हामीले के बुझ्यौँ भने उहाँ फटा तरिकाले आउनुभएको होइन, पैसा कुनै लोभ लालचले आउनु भएको होइन, उहाँलाई दैविक शक्ति।
छैन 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 छैन। लाइफमा कहिले पनि पैसा चिन्नु भएन उहाँले, लाइफमा पैसा कहिले चिन्नु भएन।
उहाँ ऊ भन्दा मेरो छोरा तपाईँको अलिकति कान्छो, ओह पर गएर कमाउँदा उहाँले चिन्नु भएन।
उहाँ त्यस्तो प्रवीण
छैन छैन। अनि गाउँ समाजमा कहिले पनि तपाईँको त्यसको कुनै त्यो कोसँग गएर झगडा गर्ने, जाँडक्सी खायो के गर्यो त्यो छैन, कुनै रेकर्ड छैन, त्यस्तो छैन।
उहाँको स्वभाव चाहिँ पहिल्यैदेखि अलग
अलग खालको। तपाईँको अघि मैले तपाईँलाई भने होइन, हाम्रो गाउँमा तपाईँको त्यो बिहे बटुलो हुन्छ, उहाँ आउनुहुन्न, किनभने उहाँ चाहिँ शुद्ध साधु खालको हुनुहुँदो रहेछ होइन। त्यो कारणले गर्दाखेरि अनि हामी भन्छौँ आइजना हौ भनेर भन्दाखेरि होइन, किनभनेदेखि उहाँको रुचि कहाँ छ होइन, त्यो पनि हामीले मान्नुपर्छ नि त।
आउनु।
त्यो चाहिँ अहिले छर्लङ्ग भयो।
छर्लङ्ग भयो यो खेला।
हामी अन्त्यमा छौँ।
हजुर
अन्त्यमा देश विदेशदेखि तपाईँलाई धेरै नेपालीहरूले हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ त यस विषय?
हजुर। अब म चाहिँ के भन्न चाहन्छु भनेदेखि हेर्नुहोस्, नयाँ यहाँ तपाईँको चाहिँ हाम्रो गौतम बुद्ध, हाम्रो धर्म एउटा संस्कार संस्कृति एउटा मान्ने हाम्रो उहाँ निक्लिनु भएको छ। उहाँलाई सम्मान गरौँ, उहाँलाई अपहरण नगरौँ, गाली गुलोज नगरौँ, उहाँलाई गर्नुपर्ने सम्मान भने आउँ नआउँ।
भने आउँ, विश्वास छैन भने नआउँ,
र उहाँको बिचमा मेरो भनाइ उहाँको बिचमा कसैले यहाँनिर त जाँड खाएर मातेर यो गरेको त्यो गरेर भनेको चाहिँ कुरो नगरौँ। यो फरक छ भिजन, फरक छ, उहाँसँग केही छ। हेर्नुहोस्, अब यहाँनिर गएर तपाईँहरू हेर्नु सक्नुहुन्छ,
त्यति नै होइन त?
सक्नुहुन्छ। र यसको बारेमा चाहिँ तपाईँको चाहिँ कतिसम्म हामीले चाहिँ यसको बारेमा चाहिँ उहाँको बारेमा, I'm sorry यसको भने होइन, उहाँको बारेमा चाहिँ तपाईँको हामी तपाईँले चाहिँ यस्ता चाहिँ
तपाईँलाई नाम थाहा छ? उहाँले नयाँ नाम राख्नु भएको छ, हामीले पनि ठ्याक्कै बिर्स्यौँ अहिले, थाहा छैन होला है।
कसको
हामीलाई चाहिँ भन्नुभएको छ उहाँ भिक्षुले, उहाँको नाम अहिले अर्कै खै के छ थाहा छैन होला, तपाईँहरूलाई भनेको छैन होला उहाँले। हामीलाई चाहिँ
होइन तपाईँको त्यो होइन होइन, त्यो त त्यो त्यसबारे म अजानकारी होइन, अजानकारी छु म चाहिँ।
पछाडि अहिले राखेको थाहा छैन।
तर पनि हामी भनेको चाहिँ तपाईँको चाहिँ हामी नै।
जस्तै दाइ तपाईँलाई के लाग्छ, जस्तै समाजमा पहिला पनि संसारमा विभिन्न किसिमको अशान्ति, झै झगडा, को हल्ला होइन, अन्याय अत्याचार भएपछि गौतम बुद्धले जन्म लिएको थियो नि त होइन।
हजुर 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 हजुर
गौतम बुद्ध चाहिँ जन्मन सात पाइला हिँडेको भन्ने कुरा छ होइन, इतिहासमा हामी पढ्न पनि सक्छौँ।
हजुर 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 हजुर
जन्मन बित्तिकै कुनै पनि मान्छे सात पाइला हिँड्दैन। सात पाइला हिँड्नको लागि त कम्ती आउने 7 देखि 8 महिना लाग्नुपर्छ होइन।
पर्छ।
त्यस्तो शक्तिशाली गौतम बुद्धको जन्म भएको थियो त्यस समय र शान्तिको उहाँले चाहिँ प्रतीक भनेर अझै पनि हामी गौतम बुद्धलाई चिन्छौँ।
हजुर
र गौतम बुद्धको मृत्यु भएको त हजारौँ हजार वर्ष भइसक्यो।
हजुर भइसक्यो।
अब हजारौँ वर्षपछि फेरि पनि उनै गौतम बुद्धको पुनर्जन्म भएको छ।
हजुर हजुर,
यसलाई तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
म एकदम मान्छु। किन मान्छु भन्दाखेरि गौतम बुद्ध भनेको हाम्रो देशमा जन्मिएको हो।
अहिले पनि नेपालमा
राजनीतिले तपाईँको हिजो गएर तपाईँको राजनीतिले कुनै ठाउँमा गौतम पनि यहाँ जन्मियो, सीता त्यहाँ जन्मियो भन्ने कुरो म पनि त्यही खालको मान्छे हुँ होइन।
भ्रष्टाचार भएको छ, विभिन्न किसिमको हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू भएका छन्, अशान्ति फैलिएको छ। त्यही चाहिँ अशान्तिलाई, त्यही सब चिजलाई चाहिँ न्यूनीकरण गर्नका लागि गौतम बुद्धको जन्म भएको जस्तो लाग्छ कि लाग्दैन तपाईँको विचारमा?
लाग्दैन, मलाई चाहिँ लाग्दैन। अहिलेसम्म उहाँको योभन्दा अगाडिको रेकर्डमा तपाईँको हेर्नुहोस्, उहाँले
होइन, उहाँ चाहिँ गौतम बुद्धको रूपमा जन्मिएर अब चाहिँ फेरि चाहिँ नेपालमा शान्ति ल्याउनको लागि उहाँको पुनर्जन्म भएको जस्तो लाग्दैन तपाईँलाई?
होइन त्यही त मेरो त होइन, मेरो विचारमा चाहिँ तपाईँको चाहिँ एउटा गौतम बुद्धको चाहिँ एउटा नयाँ चाहिँ जन्म लिएको भन्ने मेरो चाहिँ विचार।
तपाईँलाई लाग्दैन भन्नुभयो नि त।
बा कता
तपाईँको सत्य संवादको लागि धेरै धेरै धन्यवाद।
ए यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, धेरै हाम्रो गाउँठाउँमा धेरै हामी छौँ, तपाईँहरू पनि हुनुहुन्छ, सबै छौँ। हामीले पनि, मैले त्यतिकै स्पिकर बोकेर मैले त्यो बोलेको होइन, म पनि त्यही सालमा यहाँनिर मेरो 22 सालमा मेरो बुवाले झारेर यहाँनिर 23 सालको मान्छे हुँ, 60 पुग्नु 3 वर्ष छ होइन। म पनि हेर्छु, जान्दछु को मान्छे कहाँ छ, कसरी छ, के गर्दैछ, कसरी गर्दैछ। अनि यो नानीको विषयवस्तुको बारेमा चाहिँ अहिलेसम्म तपाईँको चाहिँ त्यस्तो किसिमको कुनै रेकर्ड छैन। यो भनेको चाहिँ अचम्मै हो।